कोनिचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको भिडियोमा हामीहरूले मारुगोतो E2A2 रिखाइको दाई रोखाको ग्रामर स्ट्रक्चरहरू पढेका थियौँ र आजको भिडियोमा हामीहरूले यही लेसनको अभ्यासहरू गर्नेछौँ। सो सुरुवात गरौँ लेसन 6 दाई रोखाको दुईवटा प्रश्नहरूबाट। सुरुमा दिएको छ बेङ्क्यो सुरु माए नि भनेर अध्ययन गर्नुभन्दा अगाडि। आनाता नो कुनी नि दोन्ना खाङ्कोची गा आरिमासु का? तपाईको देशमा कस्तो पर्यटकीय स्थल छ? सोकोदे नानी ओसिमासु का? त्यहाँ के गर्नुहुन्छ अथवा त्यहाँ हामीले के गर्नु सकिन्छ भनेर प्रश्न गरिएको छ। यो दुईवटा प्रश्नबाट पनि हामीले थाहा पाउन सकिन्छ कि यो लेसन भनेको पर्यटकीय स्थलहरूको बारेमा रहेछ। अब हामी जाउँ पहिलो अभ्यासतर्फ। मोजितो कोतोबा भनेको छ। यहाँ हामीहरूले शब्दहरूको प्रयोग गर्छौँ। अब यहाँ तादासी कोतोबा ओ एराबिमास्यो भनेको छ। हामीले शब्दहरू चुज गर्नुपर्छ। यहाँ तलबाट ए, बी, सी, डी र ई दिएको छ। एमा छ चुरी, चुरी भनेको फिसिङ, माछा मार्नु। मोरी जङ्गल, ओमियागे उपहार अथवा कोसेली है, कोसेलीभित्र यो पढ्न सक्यो, रक्सी, स्न्याक्सहरू हैन, फलफुलहरू। रेन्ताका, रेन्ताका भनेको रेन्टमा, भाडामा लिइने कारहरू। त्यसै गरी लास्टको छ इरुखा, इरुखा भनेको डल्फिन। अब हामीले यो शब्दहरूलाई यहाँ प्रयोग गर्नु पर्यो। मित्सु नो कोतोबा कारा दोन्ना कोतोबा ओ खाङ्गाएमासु का? तपाईलाई यहाँ तीनवटा शब्द दिएको छ। यो तीनवटा शब्द हेरेर तपाईलाई कुन ए, बी, सी, डी, ई कुनसँग मिल्दो लाग्छ? अब हेरौँ। इचिबानको छ साकाना, खावा, स्युमी, माछा, खोला र हबी भनेको छ। भनेपछि यो हाम्रो माछा खोलासँग मिल्ने भनेको के हुन्छ त? चुरी, फिसिङ। निबानको दोराइबु ड्राइभिङ, खारिमास सापट लिने, कुरुमा गाडी। यो कहाँ हुन्छ त? हाम्रो रेन्ताका। यहाँ भनेको हामीले रेन्टमा, भाडामा गाडी लिएर चलाउने हो। सो डी नम्बर हुन्छ यहाँ। सानमानको आतामागा ई, आतामागा ई भनेको ट्यालेन्ट, बुद्धिमानी। उमी समुद्र, दोबुचु जनावर। अब यहाँ दोबुचु भनेको कुन छ त? इरुखा छ हो, डल्फिन। डल्फिन बुद्धिमानी पनि हुन्छ। सो हाम्रो हुन्छ यहाँ ई नम्बर। योनमानको खाङकोची, खाङकोची भनेको पर्यटकीय स्थल, खाइमास किन्ने, आगेमास दिने, पर्यटकीय स्थलमा किनेर दिने मिलेको छ है। त्यो के हो त? ओमियागे उपहार, कोसेली। गोबानको किरेना कुकी एकदमै स्वच्छ हावा, रिराकुसु सिमास, रिराकुसु भनेको अङ्ग्रेजी शब्द रिल्याक्सबाट आएको हो, रिल्याक्स गर्न सकिने, र बास्यो यो ठाउँ हो। अब एकदमै स्वच्छ हावा पाउने, रिल्याक्स गर्नु सक्ने भनेको कहाँ त? जङ्गलमा। सो मोरी बी नम्बर हुन्छ यहाँ। अब हामी जाउँ दोस्रो अभ्यासतर्फ। दोरेका चिगाइमासका कुन चाहिँ गलत हुन्छ? यहाँ हामीलाई ए, बी, सी, डी दिएको छ। चारवटामा कुन चाहिँ नमिल्दो छ त्यसलाई हामीले गोलो लगाउनु पर्यो। इचिबानको हेरौँ, ताबेमासको के छ त? एमा र्यौरी खाना, ओखासी मिठाई, कुदामोनो फलफुल, ओतेरा मन्दिर। अब ए, बी, सी भनेको तीनवटै खान मिल्ने हो, ताबेमास गर्न सकिन्छ, ओतेरा मिल्दैन, सो यहाँ रङ छ। अब निबानको मिमास हेरौँ है, मिमास। एमा छ सुइजोकुखान, सुइजोकुखान भनेको एक्वेरियम है, एक्वेरियम। बीको ओदोरी डान्स, डान्स पनि हामीले हेरिन्छ। र डीमा छ स्यो भनेको सो।
जस्तै डान्सको सो, सिङ्गिङ सो हामीले हेरिन्छ हो। तर रेसुतोरान हामी हेर्छौँ? हेर्दैनौँ है। सो हाम्रो यहाँ चिगाइमास भनेको सी हुन्छ। त्यसै गरी सानबानमा जाउँ। सानबानमा उमिदे आसोबिमास, समुद्रमा खेल्ने अथवा समय बिताउने है। एमा छ ओयोगिमास हो, समुद्रमा हामी पौडन्छौँ र चुरी फिसिङ पनि गरिन्छ र अर्को डाइभिङ पनि गरिन्छ। तर हामीले ओपेरा गरिन्छ र गरिँदैन। ओपेरा तपाईँले फेरि पिक्चरमा नि देख्न सक्नुहुन्छ के हो ओपेरा भनेर। सो ओपेरा हाम्रो चिगाइमास हुन्छ। योनबानको हेरौँ। योनबान यामादे आसोबिमास। अब हामी हिमाल अथवा पहाडमा के गर्छौँ त? पिकनिक खेल्छौँ है। क्याम्प गर्छौँ है, क्याम्प गर्छौँ। यामानोबोरी पहाड चढ्ने गर्छौँ। तर हामी इरुकातो आसोबिमास डल्फिनसँग खेल्न सक्छौँ र हामीले हिमालमा सक्दैनौँ। सो बी नम्बरको चिगाइमास हुन्छ। अब हाम्रो अर्को एक्सर्साइज रहेको छ खान्जी। खाङकोचीको खान्जी रहेको छ। यो हो पर्यटकीय स्थल। जोसे महिला, दान्से पुरुष, दोबुचु जनावर, कुकी हावा, र्योकिन फी शुल्क, मुर्यो फ्री पैसा नलाग्ने मुफ्त भनेको है। आखारुई उज्यालो, बेनरी सुविधाजनक, ज्यू जस्तै यहाँ अगाडि इचिनेन्ज्यू भन्यो भने एक वर्षभरि भन्न खोजेको। अब हामी जाउँ अर्को एक्सर्साइजतर्फ। त्यो हो के हो त? खाइवातो भुम्पो कन्भर्सेसन र हाम्रो ग्रामर। हामीले सुरुमा ग्रामर पढेका थियौँ, पोटेन्सियल फर्म अथवा खानो फर्म। खानो फर्मले गा पार्टिकल लिन्छ भनेर पढेका थियौँ है। र खानो फर्मलाई परिवर्तन गर्ने तरिका पनि हामीले अघिल्लो भिडियोमा पढेका थियौँ। अब हामीले यही बुम्पो प्रयोग भएको खाइवा हेरौँ। सुरुवातमा खिकिमास्यो भनेको छ। जोइसान वा ओकिनावा नो होटेल दे चुवा नि चुइते कितेइमास। यहाँ जुन जोइजी हुनुहुन्छ उहाँले ओकिनावाको होटेलमा भ्रमणको बारेमा सोध्दै हुनुहुन्छ। अब जोइसानले भन्नुहुन्छ सुरुमा आनो ओकिनावा नो रेकिसी या बुङ्का ओ सिरिताइन देसु गा। ओकिनावाको इतिहास र संस्कृतिको बारेमा जान्न चाहन्छु भन्नुभएको छ। र होटेलको मान्छेले भन्छ सोरेनारा यदि त्यसो हो भने कोनो चुवा इकागा देसका, यो भ्रमण ठिक लाग्छ भनेर उसले सोध्यो। र फुरुई ओसिरो नो नाकागा मिरारेमासियो, पुरानो महलको भित्र देख्न सकिन्छ नि, पुरानो महलहरू हेऱ्यो भने इतिहास र संस्कृतिहरू थाहा पाउन सकिन्छ भन्नु खोजेको। जोइले ओमोसिरो सो देसु ने, कस्तो चाख लाग्दो है भन्यो। र होटेलको मान्छेले फेरि ए ओकिनावा नो ओङ्गाकु मो किकेमास, ओकिनावाको सङ्गीत पनि सुन्न सकिन्छ। यहाँ खानो फर्म प्रयोग भएको छ है। सोरेकारा अनि मेजुरासी ओखासी मो ताबेरारेमास, र दुर्लभ स्विट अथवा मिठाई पनि खान सकिन्छ। यहाँ पनि खानो फर्म प्रयोग भएको छ। र जोइजीले भन्नुहुन्छ ओकिनावा नो बुङ्का गा तानोसिमेमास ने, ओकिनावाको संस्कृति रमाइलो गर्नु सकिन्छ है, संस्कृतिमा रमाउन सकिन्छ है भन्नुभयो। अब हामी जाउँ हाम्रो एक्सर्साइज अभ्यासतर्फ। किते तादासी हो ओ एराबिमास्यो भनेको छ। ल हामी एक्सर्साइज गरौँ, नसुनिकन पनि हामीले यो एक्सर्साइज गर्न सकिन्छ। हामीलाई यहाँ के गर्नुपर्छ त? सही अप्सन चुज गर्नु पर्यो। यहाँ खानो फर्म लाग्छ कि अर्को फर्म नर्मल फर्म लाग्छ है। इचिबानमा कोनो चुवा देवा ओकिनावा गारासु दे कोप्पुगा चुकुरिमास।
कि चुकुरेमास? हामीलाई यहाँ गा पार्टिकल छ है, सो चुकुरेमास। यो भ्रमणमा ओकिनावाको ग्लासबाट कप बनाउन सकिन्छ। ओकिनावा गारासु दे चुकुत्ता आकुसेसारी गा खाएमास। ओकिनावा ग्लासबाट, सिसाबाट बनाएको एक्सेसरी, आकुसेसारी भनेको एक्सेसरी है, जस्तै घडी भयो, रिङ्सहरू भयो, तपाईँले पिक्चर्सहरूमा पनि देख्न सक्नुहुन्छ है। आकुसेसारी गा खाएमास, हामीलाई यहाँ गा पार्टिकल छ, खाएमास किन्न सकिन्छ, किन्छु होइन कि किन्न सकिन्छ। निबानको हेरौँ। 新鮮な果物を食べるツアーも人気です。एकदमै ताजा फलफुल खाने टुर अथवा भ्रमण पनि प्रसिद्ध छ नि। अब यहाँ के हुन्छ त? खात्ता कि खाएता कुदामोनो वा इए मादे ओकुरिमास कि ओकुरेमास कारा बेनरी देश। अब किन बेनरी छ त, सुविधाजनक छ त भन्दाखेरि किनेको फलफुल घरसम्म पठाउन सक्ने भएकोले, किनेको, किन्न सकेको होइन कि किनेको। सो हामीले खाता प्रयोग गर्छौँ। खाता खुदामोनो वा इए मादे घरसम्म के गर्न सकिन्छ त? पठाउन सक्ने भएकोले सुविधाजनक छ। बी नम्बरको ओकुरेमास खानो फर्म। अब तेस्रो नम्बरतर्फ हामी जाउँ, सानबान। सानबानमा छ कोरेवा जितेन्सा ताकुसी नि नोत्ते माची नो नाका ओ खाङ्को सुरु चुवा देश। अब यो टुर भ्रमण कस्तो रहेछ त भन्दाखेरि यो जितेन्सा ताकुसी भनेको हाम्रो यहाँ चल्ने जस्तै हामीले अटो भन्छौँ नि है, त्यस्तै रहेछ। जितेन्सा ताकुसी नि चढ्न सकेर होइन कि चढेर है, चढेर। सो नोत्ते हुन्छ, चढेर सहरको भित्र भ्रमण गर्ने अथवा घुम्ने टुर हो। गोबानको ओकिनावा देवा गोगाचु कारा जिउगाचु गोरोमादे के गर्न सकिन्छ त? पौडन सकिन्छ। पौडन्छु होइन, पौडन सकिन्छ। सो ओयोगेमास। ओकिनावामा पाँचौँ महिनादेखि दसौँ महिनासम्म पौडन सकिन्छ। र डाइभिङ वा इचिनेन्जु देखिमास, र डाइभिङ चाहिँ एक वर्षभरि नै गर्न सकिन्छ। सो देखिमास हुन्छ। अब हामी जाउँ अर्को एक्सर्साइजतर्फ। नि भन्छ तादासी खताची हो खाकिमास्यो, सही फर्म लेखौँ भनेको छ। हामीले भर्खरै पढेको के फर्म हो त भन्दा खानो फर्म हो। सो हामीले खानो फर्ममा परिवर्तन गर्नु पर्यो। हेरौँ इचिबानको ओसिरो चुवा, ओसिरो भनेको महल, महलहरू हेर्ने भ्रमण है। अब के भन्छ त? ओकिनावा नो रेकिसी तो बुङ्का गा वाकारिमास। महलको भ्रमण गर्दा के गर्न सकिन्छ त? ओकिनावाको इतिहास र संस्कृति बुझ्न सकिन्छ। ओदोरी नो स्यो गा मुर्यो दे मिरारेमास, मिमासको खानो फर्म हुन्छ मिरारेमास। डान्सको अथवा नृत्यको सो फ्रीमा मुफ्तमा हेर्न सकिन्छ। इचिनिचिनी साङखाई गाइदो नो आन्नाई गा आरिमास। एक दिनमा 3 पटक गाइडले हामीलाई गाइड गर्नुहुन्छ। खुवासी सेचुमे गा किकिमासको खानो फर्म के हुन्छ त? किकेमास। विस्तृत वर्णन सोध्न सकिन्छ है, सोध्न सकिन्छ। खुवासी भनेको विस्तृत, सेचुमे भनेको वर्णन। निबानको कस्तो भ्रमण रहेछ त? मोरी चुवा, यो जङ्गलको टुर भ्रमण गर्ने, जङ्गलहरूमा जाने है। मेजुरासी दोबुचुगा ताकुसान इमास, दुर्लभ जनावरहरू धेरै छ। सिनसेन ना कुकी ओ सुत्ते, सिनसेन भनेको ताजा, कुकी भनेको हावा, सुत्ते भनेको सुइमासको आएको सुइमास, जस्तै ताबाको सुइमास।
है, चुरोट तान्ने भन्नु खोजेको, चुरोट पिउने भन्न खोजेको हैन। त्यसै गरी सिन्सेना कुकियो सुत्ते भनेको ताजा हावा लिएर रिराक्कुसु सिमासको खानो फर्म के हुन्छ त? देकिमास, रिल्याक्स गर्न सकिन्छ। ओहिरु नि ओकिनावा र्योरी गा ताबेमासको खानो फर्म हुन्छ ताबेरारेमास। दिउँसोमा ओकिनावाको खाना खान सकिन्छ। अब तेस्रो के को भ्रमण रहेछ हेरौँ। बुङ्का मुरा चुवा। मुरा भनेको गाउँ, बुङ्का भनेको संस्कृति। भनेपछि यो कस्तो खालको भ्रमण रहेछ त भन्दाखेरि गाउँ गएर त्यहाँको संस्कृति बुझ्ने भ्रमण रहेछ। ओकिनावा नो फुरुई इए गा ताकुसान आरिमास। ओकिनावाका पुरानो घर धेरै छ। मुकासी नो फुकु ओ किते स्यासिङ गा तोरिमासको खानो फर्म के हुन्छ त? तोरेमास। पुरानो लुगाहरू लगाएर फोटो खिच्न सकिन्छ। ओकिनावा नो बुङ्का गा तानोसिमिमासको खानो फर्म के हुन्छ त? तानोसिमेमास। ओकिनावाको संस्कृतिमा रमाउन सकिन्छ। अब योन बानको छ सुइजोकुखान चुवा, एक्वेरियमको भ्रमण। ओकिनावामा ठुलो एक्वेरियम छ है। इचिनिची नि साङ्खाई इरुका नो शो गा आरिमास। एक दिनमा 3 पटक डल्फिनको सो छ। इरुका तो इस्यो नि ओयोगिमासको ओयोगेमास। डल्फिनसँगै पौड्न सकिन्छ। आकाच्याङ इरुका नि मो आइमासको आएमास। बच्चा डल्फिनसँग पनि भेट्न सकिन्छ। आकाच्याङ भनेको बच्चा। अब हामी जाउँ अर्को एक्सर्साइजतर्फ। अब यहाँ फेरि खाइभातो बुम्पो रहेको छ। हामीले दोस्रो बुम्पो पढेका थियौँ सीको प्रयोग, र सीको अगाडि सधैँ प्लेन फर्म आउँछ र यो फर्म भनेको हामीहरूले दुईवटा एकभन्दा बढी कारणहरू दिनको लागि हामीले यो फर्म प्रयोग गर्छौँ है। अब यही बुम्पोलाई प्रयोग गरिएको खाइवा हेरौँ। जोइसान वा चुवा कारा खाएते किते होटेल नो हितो तो हानासिमास। जोइजी भ्रमणबाट फर्किएपछि होटेलको मान्छेसँग कुरा गर्दै हुनुहुन्छ है त। अब होटेलको मान्छेले होटेल नो हितो ओखाएरिनासाई welcome भन्यो। क्यो नो चुवा दोदेशी ताका, आजको भ्रमण कस्तो भयो? जोइले सुबारासी कात्ता देश, एकदमै अद्भुत थियो, राम्रो थियो। ओकिनावा नो ओदोरी मो मितासी, ओङ्गाकु मो कितासी, इचिनिची तानोसिमेमास्ता। अब दिनभरि रमाइलो गर्न सकियो भनेको छ। किन रमाइलो भएको रहेछ त भन्दाखेरि ओकिनावाको नृत्य पनि हेर्नु भएछ र सङ्गीत पनि सुन्नु भएछ, त्यसैले रमाइलो गर्न सक्नु भएको रहेछ। यहाँ सीको प्रयोग दुईवटा कारण दिएको छ। के को कारण हो त? रमाइलो किन भयो त भन्नेको कारण। र होटेलको मान्छेले भन्छ सो देशका सोरेवा यो कात्ता देश हो र एकदम राम्रो भयो है भन्यो। अब हामी जाउँ यही बुम्पोलाई प्रयोग गरिने अभ्यासतर्फ। इचिबान तादासी खाताचियो खाकिमास्यो, सही फर्म लेखौँ भनेको छ। भर्खरै हामीले सीको अगाडि प्लेन फर्म प्रयोग हुन्छ भनेर पढेका छौँ। सो हामीले प्लेन फर्म हेर्छौँ है त। खावाई र होसेजीको बीचमा कन्भर्सेसन। ओकिनावा र्योको वा दोदेशी ताका, ओकिनावाको भ्रमण कस्तो थियो? इरो इरो ना तोकोरो खाङको सीमासिता ता फर्म छ, सीमासिता मासिता छ, सो हामीले ता फर्ममा लग्छौँ। खाङको सीता सी उमिदे आसोबी मासिता, मासिता भनेपछि ता फर्म, सो आसोन्दा है, आसोन्दा सी। खाजुकु मिन्ना तानोसिमे मास्ता, विभिन्न ठाउँहरूमा भ्रमण गरियो, समुद्रमा खेलियो, त्यसैले परिवार सबैले रमाइलो गर्न सक्नुभयो भनेको छ। अब निबानको हेरौँ।
खावाई र होसेजीको बिचमा कन्भर्सेसन छ। सुइजोकुकान चुआ वा दोदेशिताका? एक्वेरियमको भ्रमण कस्तो थियो? योकात्ता देश, एकदमै राम्रो थियो। इरुका नो स्यो मो ता फर्म छ, सो मिता मितासी। इरुका नो आकाच्याङ नि मो आइमासिता, मासिताको ता फर्म हुन्छ, सो आत्तासी। कोदोमो ताची मो ओ योरोकोबी देस्ता। अब के भन्छ त? डल्फिनको सो पनि हेरियो। डल्फिनको बच्चालाई पनि भेट्न सकेर भेटेर बच्चाहरू सबै एकदमै सन्तुष्ट भए भन्यो है। योरोकोबिमास भनेको सन्तुष्टि हुनु है। अब यो फेरि लास्ट अर्को कन्भर्सेसन छ। ओकिनावा र्योरी वा ताबेमास्ताका? ओकिनावाको खाना खानुभयो? ए मोचिरोन। अब ओइसी देशको प्लेन फर्म के हुन्छ त? हाम्रो देश हट्छ, ओइसी सी। हेरुसी देश, यसको प्लेन फर्म के हुन्छ त? देश दामा परिवर्तन हुन्छ, किनभने यो नाउन हो। हेरुसी दासी चुमा मो वातासी मो किनी इरिमास्ता। स्वादिलो छ, हेल्दी पनि छ है। त्यसैले के भयो त? श्रीमतीलाई पनि मलाई पनि एकदमै मन पर्यो। किनी इरिमास्ता। अब योनबान लास्ट नम्बर रहेको छ। होटेल वा योकात्ता देशका? होटेल राम्रो थियो। अब के भन्छ त? ए हेया वा हिरोकुते आखारुई देश। आखारुई देशको प्लेन फर्म के हुन्छ त? आखारुई मात्रै हुन्छ, किनभने यो ई एडजेक्टिभ हो। हिरोकुते आखारुई सी हेयाकारा उमीगा मिएमासिता, मासिता छ, सो ता फर्म हुन्छ मिएतासी। साइको देस्ता। कोठा फराकिलो र उज्यालो थियो। कोठाबाट समुद्र पनि देखिने भएकोले उत्तम थियो। साइको भनेको उत्तम, एकदमै राम्रो। खावाई सानो ओसुसुमे नो होतेरु निसिते योकात्ता देश। खावाईजीले सिफारिस गर्नुभएको होटेलमा गएर राम्रो भयो भनेपछि यो होटेल सिफारिस गर्ने मान्छे को त? खावाईजी हुनुहुँदो रहेछ। अब हामी हाम्रो अर्को अभ्यास भनेको लिसनिङ छ। यो लिसनिङ तपाईँले सुनेर नै गर्नुपर्नेछ है, त्यति अप्ठ्यारो छैन, सुन्नुहोला। अब हामी जाउँ लास्ट एक्सर्साइजतर्फ, त्यो हो योनबानको दोखाइ प्यासेज है। चुवानो खान्सो। अब भ्रमण गरिसकेपछि त्यो भ्रमणको बारेमा उसको के विचार छ, कस्तो छाप परेको छ है। चुवानो खान्सो ओ योमिमास्यो। अब भ्रमणको बारेमा पढौँ। साननिन वा दोनो चुवानी साङ्खासी मास्ताका? तीनजनाले कुन भ्रमणमा भाग लिनुभयो त? यहाँ 1 2 3, तीनवटा भ्रमणको बारेमा बताइएको छ र यहाँ हामीलाई एबिसी तीनवटा पिक्चरहरू दिएको छ। अब पिक्चर हेरौँ। ए नम्बरको छ गाइदो तो इकु, गाइडसँग जाने रहेछ। र कुजिरा वचिङ्गु, कुजिरा भनेको वेल, वाचिङ्गु भनेको अङ्ग्रेजी शब्द वाचिङबाट आएको, भनेपछि व्हेललाई हेर्न जाने खालको टुर रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ व्हेल है। मैले अर्को पिक्चर पनि डिस्प्ले गरेको छु। बीमा छ नोम्बिरी रिलाक्कुसु। नोम्बिरी भनेको र रिलाक्कुसु भनेको सेम हुन्छ है, रिल्याक्स मजाले आराम गर्ने है। र सीमा चुवा कस्तो भ्रमण रहेछ त भन्दाखेरि यो टापुमा जाने भ्रमण रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बेलगाडीमा चढेको छ है। अब सीको छ फेरि ओकिनावा गारासुदे हिरो हिरो चुकुरिमास्यो। यहाँ के छ त? ओकिनावाको सिसाहरूबाट, ग्लासहरूबाट विभिन्न चिजहरू बनाऊ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ एउटा सानो बच्चाले पनि है ग्लोभ्सहरू लगाएर सिसाबाट केही वस्तु बनाउँदैछ, जस्तै चुराहरू भयो, भाँडाहरू भयो, फुलहरू राख्ने कुरा भयो हैन, बनाउन सकिन्छ। अब यहाँ हामी पढौँ इचिबानको उमी वा उचुकुसी सी कुकी वा सिनसेन दासी साइको देस्ता। समुद्र एकदमै सुन्दर थियो।
हावा पनि ताजा थियो, त्यसैले उत्तम थियो। 牛車に乗っている時間は15分ぐらいですが、リラックスできました。यो बेलगाडीमा चढ्ने समय जम्मा कति रहेछ त? 15 मिनट थियो, तर रिल्याक्स गर्न सकियो भनेको छ। योबाट त हामीलाई थाहा भयो इचिबानको मान्छे भनेको बी नम्बरको भ्रमणमा गएको रहेछ है। निबानको हेरौँ। 船に乗って30分で会えました。सिपमा चढेर 30 मिनटमा, आधा घन्टामा भेट्न सक्यौँ। ガイドさんの説明は面白いし、ダイナミックな泳ぎは素晴らしいし、楽しめました。एकदमै चाखलाग्दो थियो, एकदम डाइनामिक, एकदमै राम्रो त्यो पौडी खेलेको थियो, त्यसैले रमाइलो गर्न सकियो। यी ओमोइदे नि नारीमास्ता, एकदमै राम्रो यादगार पल भयो भनेको छ। अब यहाँ पौडने कुरा छ, सिपमा चढेर 30 मिनटमा भेट्न सकियो, गाइड पनि हुनुहुन्थ्यो भन्दा बित्तिकै हाम्रो निबानको मान्छे कुन भ्रमणमा गएको रहेछ त? व्हेललाई हेर्नु गएको रहेछ। सो व्हेलको त्यो स्विमिङ चाहिँ राम्रो थियो भनेको है। सो निबानको एसँग। र अब लास्ट हेरौँ। वातासी वा खाजुको तो इस्यो नि साङ्खा सिमास्ता, मैले परिवारसँगै भाग लिएको थिएँ। スタッフが親切なので子供でも簡単に作れます。स्टाफहरू, कर्मचारीहरू चाहिँ दयालु भएकोले बच्चाले पनि सजिलो तरिकाले बनाउन सक्छ। 楽しいし、お土産になるし、家族みんな大喜びでした。रमाइलो भो र उपहार पनि हुने, परिवारहरू सबै एकदमै सन्तुष्ट भए। योरोकोबिमास भनेको सन्तुष्ट हुनु, ओ योरोकोबिमास भनेको धेरै सन्तुष्ट हुनु। अब यहाँ के भनेको छ त? परिवारसँगै गएको, सानो बच्चाले पनि बनाउन सक्ने, स्टाफहरू दयालु थियो भनेको छ र यो सिसाबाट बनाएको चिज उपहार पनि हुने भनेपछि हाम्रो सानमानको टुर के को रहेछ त? यो ओकिनावा गारासु। यसरी हामीले यो लेसनको अभ्यास पनि सकेका छौँ। अर्को भिडियोमा हामीहरू दाई नानाखा है लेसन 7 मा जानेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। च्या माता ने।